तपाईहरुको माझमा राष्ट्रिय कलाकार पुरुषोत्तम भण्डारी पुर्खे बालाई अब यहाँ प्रस्तुत गर्दैछौँ। यस।
आइया बाबै बुढो मान्छे हेर्ने जहिले रिसाउने, ताली बजाऊ न। हेर्ने जहिले रिसाउने बजाउन। हेर्ने जहिले रिसाउने, ए मेरा बा भकारे चाहिँ यहीँ बसेको हैछ नि। दाँत झरिया रहेछन्। अब एमाले भत्ता 5000 गराएपछि हाल्यो है। हेर्ने जहिले रिसाउने निर, जहिले रिसाउने निर, एमालेलाई जित्न नसकेर काङ्ग्रेसले माओवादी मिसाउने हो कि होइन? हेर्ने यो काङ्ग्रेसको परिचय क्या। हेर्ने खोली बघ हेर्ने बजार चापो हेर्ने खोली बगर निर, खोली बगर निर, एमाले ढुक्कै जित्छ, अरू पार्टीले आशै नगर। मेरा आज त सिन्धु जलेसा पनि हैछ। वैद्यनाथ आउनु ए धीरज, मेरा बा त्यति गोरो मान्छे कति कालो भएछ कहिले आउला 14 गते भएको थियो त्यसलाई। हे माओवादी काङ्ग्रेसलाई एक साह्रो पिर छ, मेयरमा उठेसी धीरज हो कि होइन? रन्काइदिन्छु। किन किन ए त्यो डङडङ नपाएर नि केटा, किन हाँस्यो भनेको त यो चेतियो रहेछ र पो हाँस्यो। यो भरतपुरमा मतपत्र चेत्नेले च्याती चाहिँ क्या शङ्का चाहिँ शङ्का लाग्छ मलाई। अब बुढो मान्छे मेरै ठुली आयो कि ए आऊ भनेर बोलाएको, माया भनेको कुरो त्यस्तो हुन्छ। आऊ आऊ अरे यत्र मान्छेमा के आऊ। सुभाष, सबै सुभाषले बास्न दिन्छन् तर बास्नै नदिने सुभाष। यसको मतलब यिनले यस्तो खान्नन् कि अरू सुभाषले यस्तो दिएर बास्न दिन्छन् कि यिनी बास्न नदिने सुभाष हुन्। यिनलाई पनि बधाई छ। ठुला आऊ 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 आऊ। होइन किन मानिया छैन ट्याक्क। मेरा बा अझै चस्मा के चाल्छ? सन्चै छ। मेरी अब मुई खाउँ तिमी जस्तो हुन्छ। तिम्रो होइन क्या त्यो ठेकाँ पार्यो मुई गर्मीले। ल ठिकै छ। मेरा बा म बुढो मान्छेले आज एउटा व्यथा सुनाउन आएको यहाँ। के व्यथा हो भने मेरा 5 भाइ छोरा 5 बहिनी छोरी थिए। मैले एउटा गीत पनि गाएको थिएँ, 5 भाइ छोरा थिए 5 बहिनी छोरी मेरा, ऊ बेलामा पाले बरै दुःख गरी गरी जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए छोरछोरी त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले बुढा बुढी टकराक र टुकुरुक्क कहिले हुन्छ थाहा छैन खुकुरुक्क। मेरा अहिले छोरा एउटो छोरो जापान छ, एउटो छोरो क्यानाडा छ, एउटो छोरो अस्ट्रेलिया छ। छोराले पैसा बुहारीलाई पठाउँछ, घर बुढाबुढी टक्रक्क बसिया छौँ। कहिलेकाहीँ पैसा चाहँदा पैसा पाइन्न, बुढाबुढीलाई खर्च। तिनी छोराहरूले नपठाए पनि धन्न 51 सालमा नेकपा एमालेको सरकारले वृद्ध भत्ता दियो थियो र ती छोराहरूले नपठाए पनि आज मैले काम चलाएको छु। मैले जन्माएका छोरा छोरा होइन्छन्, छोरो त नेकपा एमाले। हे बैजनाथ, 51 सालमा 9 महिने सरकार कति राम्रो भएको थियो, हो कि होइन? 51 सालमा 9 महिने सरकार कति राम्रो भएको थियो, आफ्नो गाउँ आफै बनाउन र पनि आएको थियो। यिनको र मेरो कलर मिल्दो रहेछ, दुइटै अफ्रिकातिर आएर आएछ। हे बुढी भन्छ किन्थे मलाई लाउन रातो साडी, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। तिनले पनि भनिछन्, ए त्यस्तै सरकार फेरि नि चाहिया छ, फेरि नि चाहिया छ, वृद्ध भत्ता खान त पाइया छ, पातै फरर पातै फरर, देशैभरि एमाले मनै हरार। खासा नाच्दो रहेछ नि यहाँनिर। एउटा ए ट्याक्क आसकोट लाएर, ट्याक्क आसकोट लाएर रहेछौ, ए ज्यान सबै एमाले मागा रहेछौ, फुलो बामरी बामरी बामरी, भोटाले सूर्यमा हेरी राम, धैया पुतला धैया पुतला धैया पुतला धैया पुतला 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 पुतला। आइया बाबा, यिनी दाँत नयाँ राखेका हौ, भत्ता बुझे। तिमीहरूले फेरि सोच्या होला यो बुढाले जुत्ता किन नयाँ लायो होला, कपडा यस्तो लाएर। अहिले भत्ता बुझेर किन गए? पध्या छैनौ, पध्या छौ छैनौ? हे जनताको ए पिर बुझ्ने खाले प्यारो पार्टी नेकपा एमाले, जनताको पिर बुझ्ने खाले प्यारो पार्टी नेकपा एमाले, तिमीलाई टाढा मलाई नि टाढा, यस्तो काङ्ग्रेस चाहिँदैन गाउँ भाँडा। तिमीलाई टाढा मलाई नि टाढा, यस्तो काङ्ग्रेस चाहिँदैन गाउँ भाँडा। I love you यार। कहाँबाट दौदरी भेट भएर यार आएछ फेरि। के छ तिमीले मेरो अगाडि एउटा गाई लगाऊ हो कि होइन? अस्ति नै गाई लगाऊ त दाम्लो फिर्ता दिनुपर्छ भनेर कोही लगाऊ भने मेरो दाम्लो तिम्रो छ। हे फुल्यो बर कपाल, ए धरे बर दाँत पनि, यो मान्छेको जात पनि हो कि होइन? कहाँ हो पाहाड? स्याङ्जा फटायो परेछ नि। स्याउजा कहाँ हो?
बारीकुना।
बारिया कुना?
हजुर।
बारिया कुनो भन्ने ठाउँ छ। त्यही त मान्छे पनि त्यही कुना बसेर ड्वाक्ने जस्ता छन् क्या। ल ठिकै छ, त्यहाँ बगर है, मैले बेथा सुना बगर हो। बाबु यो उयसमा किन यो गाउरी हो के हो बाबु? सेतो गाउरी देखेको थिएँ, कालो गाउरी बल्ल आइदियो कि। प्रिया नानी आइनु हो, सही पनि एमाले मै पनि एमाले हो कि होइन? हे हजुर, मैले पनि तिनले भन्दा खतरा गाइदिन्छु, म पनि त ठुलो कलाकार हो नि, हो कि होइन? ए यो उल्टे भएर मरिछ क्या हो नि त, ठिकै भएछ, अहिलेको सरकारै उल्टे चलेको छ, हो कि होइन? संसदमा भन्न पर्यो, भन्न पर्यो, चुइकम चाहिँ बाहिर बस्ने होइन। मैले देखिआउँछु संसदमा च्वाम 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 च्वाम, अरू खा भए त ज्यान लाउँथ्यो भने त्यही चुइकम खाएको खाइ खाएको खाइ ज्यान नलाउने के हो त भन्दाखेरि चुइकम। बिहान शासन खाएको खाइ छ, ज्यान लाउनु न ज्यान लाऊ, त्यही भएर त्यो गर्नु होला। तर मलाई एकदम ए अलि जोडानी क्या गर्व लाग्छ कलाकारबाट सांसद भएको। म पनि जवानै कलाकार हुन्थेँ भने के थाहा म पनि संसद हुन्थेँ कि भन्थ्यो कि भन्ने हुन्थ्यो। हे ए काङ्ग्रेसको रुकुता ढलेछ, ए बर्दघाट आउँदा बित्तिकै ए सिन्धु जले फुलो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी, संसदमा टेबुल ठोक्दा ठोकेर मरी। माओवादीका चाहिँ भान्न त भएन नि हो। हुन त फाइदा त फाइदा रहेछ, यसरी उचालेर ड्याममै फालेर भाँचेका मान्छे ऊर्जा मन्त्री भयो। ऊर्जै चाहिने रहेछ फेरि। मैले त उताको ऊर्जा होला भने यहाँको ऊर्जा भएपछि मन्त्री भयो। तिमीले पनि गएर किताब कापी भरात भुरुत फारे त शिक्षा मन्त्री हुन्छ। आइया ठिकै लागेको छ कुरो। टोपी यसरी लाऊ न, कहाँबाट जनता जाँदा ल्याएको, जाँदाखेरि ल्याएका हुन् यिनले, मैले आफै किनेका हो यो, जनता जाँदा दिएका हुन् हो कि? हो त्यो जनता जाँदा लिएर आएका हुन्। जहाँ जनता जाँदा पनि यिनी मुडुल टाउको जान्छ, बरु खान्नन् तर टोपी चाहियो यसलाई। त्यही भएर यिनको नाम बारीको नाम हो कि। अनि प्रिया नानी आइछन्, आऊ आऊ, भर्खरका केटाले बोला आवाज आउँदैन, आऊ कम here. अनि इङ्ग्लिस नबुझेर इङ्ग्लिस पनि जाने आउँछु, 4-5वटा त एबिसिडी आउँछ म। आयो आऊ। हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने, बर्दघाटलाई सुन्दर बनाउने कुरा धीरज बाबुले जिते भनी तो नि हुन्छ पुरा। भोटकेमा सोरेमा, भोटकेमा सोरेमा। त्यहाँबाट उता तिमीले गाए, किनभने उनको गीत मैले गाइदिनु पनि भएन, हो कि होइन? यहाँ सुकुम्बासी समस्या छ, जन्मेदेखि नमरुन्जेल जमिनकै दासी, सबले उनलाई चिन्नु पर्ने भन्दै सुकुम्बासी। मैले तिमीलाई भनेको छु। भूमिहीनले भूमिपति पूर्जा पाउनु पर्छ, त्यसको लागि एमालेको सरकार आउनु पर्छ। निर्वाचन आयो, निर्वाचन आयो, सबले भोट हालौँ, सूर्य चिन्हमा भोट खसालौँ, सूर्य चिन्हमा भोट खसालौँ। चेन खोलाइदिनु यत्रो पाएको मान्छे सचिवालय सदस्य अरे, आफ्नै सचिवालय बन्द छैन, हो कि होइन? मैले त जे जेमा फट्ने भनिदिन्छु। आज यसले अब एक छाक भात नखाने भयो, ठिकै छ, भुँडी घट्छ। मैले अचेल सुनेको छु, तिम्रो चेन खोला छैन, बस। अचेल मैले सुनेको छु काङ्ग्रेसले अब हारियो भन्ने ढुक्क भएर काङ्ग्रेसहरूले नारा लाउन थाले अरे भने अब उपाय छैन, अब उपाय छैन। त्यसो भएर काङ्ग्रेसहरूले पनि अब नारा लाउन थालिसके। एमालेको जित सबैतिर भइसकेपछि नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा सूर्य। त्यो नगरी सुखै छैन। यति भन्दै म बुढो मान्छे गएँ। I love you UML, I love you भनेको मलाई भन्यो भनेर मक्ख परे। यस्तो बुढो भए पनि माग्दैछ कि हो कि होइन? धेरै ल अब राम्रो गरे सबैले हेर त 5 किलो त घट्यो क्या, तर तिमी 5 वर्षमा 15 किलो घट्नुपर्छ, काम पनि त्यो अनुसार गर्नुपर्छ। तर साह्रै सोझा छन् पाल्पा यामगाका मान्छे, कहिल्यै पनि ठगेर खाएको हामीले जान्ने हो छैन। यामगामा पनि तर यिनी पनि साह्रै राम्रो छन्, गोर्जु भनेर हिँडिया छन्। रात दिन निदा पनि फोनमा बोल्छन् अरे, हजुर भोट हाल्नै पर्छ भन्छन् अरे। त्यो सोद्धाखेरि वल्तिर पल्तिर यसो मान्छे सुरक्षा राखेर सोधेँ है। ल भयो ठोली। ए त्यत्रो ठाउँमा कसरी हटाइ कि मटाउन नि, के विधि मटाइ कि फुलो बामरी। ताली बजाएर चापा बामरी बामरी भोटाले सूर्यमा हेरी राम धैया पुतले धैया पुतले धैया मरेको ल भयो भयो। एउटा अम्खो र यो गाउरी त्यही हो होइन। तिमीले के हो यो चस्मा यहाँ छातिया लाउने किन हो बाबु, किन हो?
शान्त भएर शीतल भएर मुटुमा एमाले, छातीमा एमाले, सबैमा एमाले।
ए शीतल भएर तिमी त मुस्ताङतिर गयो भने त यो चस्मा त्यसमा फुट्टा लाउने। गर्मी हुँदा टाउमा अलिअलि शीतल हुँदा यहाँ हिउँमा पुग्यो भने खुट्टा लाउने। लौ लौ सुभाष लौ। तर सुभाष बिनाको सुभाष होइन। एकचोटि बाबुले मलाई बोलाएको फोन गरेर ताली पिटिदियो। हो कहाँ आऊ भनेर 2 रुपियाँ त खर्च गरेको छ नि।
अगाडि सारेका छौँ। उहाँहरूले अवश्य पनि आफ्ना कुराहरू।